प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 13 मे 2019, तदनुसार 2076 साल बैशाख महिनाको 30 गते सोमबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 21 अध्यायको 21 पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक 21 अध्यायको 21 पदमा यसरी लेखिएको छ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन, समुन्नती र आधार पाउँछ। प्रियहरू, हामी मानिसहरू विभिन्न कुराको पछि लागेका हुन्छौँ। हामीले सांसारिक र शारीरिक कुरालाई एकदमै महत्त्व दिइरहेका छौँ। हामीले अन्य कुराको महत्त्व दिएको हुनाले हामी त्यसैको पछि दौडेका छौँ। धन सम्पत्ति, ऐस आराम, सुख भोग, हाँसखेल, रमाईलो यस्तै कुराहरूको पछि हामी लागिरहेका छौँ। अनि ती कुरा प्राप्त गर्नको लागि अस्वाभाविक प्रतिस्पर्धाहरू पनि गरिरहेका छौँ। अरूको कुरा काट्ने अनि खुट्टा तान्ने प्रवृत्ति हामिमा छ। तर प्रियहरू, हामीले यी सब कुराहरूलाई त्यागेर प्रेमको पछि लाग्नुपर्ने पर्मेस्वरको उपदेश रहेको छ। अनि प्रेम हामिमा रह्यो भने मात्र हामीले जीवनमा समुन्नती र आदर पाउनेछौँ। प्रियहरू, जब हामी पर्मेस्वरको पछि लाग्छौँ अनि उहाँकै वचन अनुसार जिउँछौँ भने अनि उहाँकै काम गर्छौँ भने अवश्य पनि उहाँले हाम्रो जीवनमा प्रशस्त आशिष् दिनुहुनेछ। मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा भने झैँ हामी प्रत्येकले पर्मेस्वरको राज्यको खोजी गर्यौँ भने अवश्य पनि हामीलाई उहाँले सबै थोक थपिदिनुहुनेछ। मर्कुसको पुस्तक 13 अध्यायको 33 पदमा यहाँनिर लेखेको छ, उहाँलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु सबै होम बलि र बलिदान भन्दा उत्तम हो। आजको दिन पर्मेस्वरले हामिमा सबैलाई प्रेम गर्न सक्ने हृदय दिनुभएको होस् र उहाँको राज्य स्थापनाको हिस्सा बनाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।